हामीले यहाँ झन्डै 93 वटा रुख यो सामुदायिक वनमा कटान गर्ने भनेर इङ्कित गरेका छौँ, चिनो लगाएका छौँ, नम्बरिङ गरेका छौँ, टाँचा लगाएका छौँ। ती सबै वनले दिन सक्ने क्षमताको आधारमा बुढा पुराना रुखहरूलाई हटाउँदै जाने, नयाँ रुख बिरुवाहरूलाई पुनरुत्पादन गरेर बढाउँदै जाने, काटेको ठाउँलाई तारबार गरेर डढेलोबाट, चरीचरणबाट, सबै किसिमबाट सुरक्षा दिने र त्यो ठाउँमा नयाँ बिरुवा उत्पादन गर्ने र यो वनको एउटा चक्र, दिगो वन व्यवस्थापन पद्धति हो। यो वन सधैँ दिगो रहिरहोस्, हामी र हाम्रा भावी सन्ततिहरूको लागि पनि रुख बिरुवाहरूलाई चाहिँ हामीले हुर्काउँदै जानुपर्छ भन्ने मनसायले यो कार्यक्रम चाहिँ आएको छ। र यसमा हामीले छानेर बुढा पुराना रुखहरू काट्छौँ र केही मदर ट्री आमा रुखको रूपमा एक हेक्टरमा 15 देखि 25 वटा माउ रुखहरू राख्छौँ, जसले चाहिँ गुणस्तरीय बिउ प्रकृतिमा झारिदिन्छन् र ती बिउहरू चाहिँ उम्रेर फेरि यहाँ पुनरुत्पादन हुन्छ भन्ने किसिमले हाम्रो मेन जिस्ट चाहिँ त्यही हो। भएका रुखहरूमध्ये ससाना बिरुवाहरूलाई छोड्ने, काट्न लायक रुखहरूलाई काट्ने र राम्रा वयस्क रुखहरू, ठुलै धेरै हाँगाबिँगा भएका, रोग नलागेका, आमा हुन लायक रुखहरू जसले नयाँ सन्तान दिन सक्छ त्यस्ता रुखहरूलाई यहाँ छोडिराख्ने र तिनीहरूको बिउबाट चाहिँ यो वन चक्रलाई निरन्तर रूपमा चाहिँ लैजाने, हामी र हाम्रा पुस्ताको लागि पनि यो वन निरन्तर रूपमा वन पैदावार प्राप्त होस् भन्ने उद्देश्यले यो प्रणाली वास्तवमा लागू भएको हो।
यो वनमा भएका रुखहरू काट्नु हुँदैन, यो काट्दाखेरि वन चाहिँ एकदम नष्ट हुन्छ, नाङ्गो हुन्छ भन्ने खालको एउटा अभिव्यक्तिहरू दिएर चाहिँ वन प्राविधिकहरूलाई पनि एकदम धेरै किसिमका दबाबहरू आएर वन प्राविधिकहरूले पनि अहिले चाहिँ काम गर्न डराइराखेको अवस्था छ। र यसमा हाम्रा राजनीतिक दलका हाम्रा जुन अहिले हाम्रो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू पनि यो विषयमा चाहिँ बोलेको अवस्था चाहिँ छैन।
टाढा नजिक भन्दा पनि हामीले दिने सक्ने उपभोक्ताहरूलाई जुन प्राथमिकता छ त्यसलाई पारदर्शी हिसाबले सबै उपभोक्ताहरूलाई बराबर मान्ने गरेर अगाडि बढ्नुहोला। त्यसको लागि नगर प्रतिनिधिको हैसियतले, नगर प्रमुखको हैसियतले हामीले गर्ने सहयोग यहाँहरूलाई पक्कै पनि गर्नेछौँ।
अब त हामी त कसैले ढलाउन नसक्ने वन ऐन नियमावली र राजपत्रमा प्रकाशित भएर अब कसैले ढलाउन नसक्ने अवस्थामा हामी बलियो भएर चाहिँ आइसकेको छ। यो प्रति चाहिँ लुम्बिनी प्रदेश र नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।